पानी सानी परेको छैन, बेसरी साह्रो होला। ल यहीँबाट सुरु गरौँ अब। हुन्छ, ऊ त्यो कुनामा राख्न। कति साह्रो रहेछ।
बल्ल आयो काम चाहिँ न आमा।
भर्खर पानी बिसाएर आइरहेछु, कामचोर भन्छ।
ल ल आइज खन, यहाँ मेला लाग्यो। कति साह्रो छ बारी पनि, कहिले खनिसक्नु खै। मैले भन्दैछु त कमिलाले टोक्ला भनेर। अलि पर परबाट खन् न, कमिला रहेछ त्यहाँ। मरी मरी दुःख गऱ्यो, केही न काम, तरकारी के आउने होइन।
हो नि आमा, मलको लागि नाम लेखाएको पनि एक महिना भइसक्यो, मलै आउँदैन भन्छन्।
फेरि मल नहाली केही आउँदैन।
त्यही त।
त्यही त आमा, मल पनि कति महँगो, मल नहाली केही हुँदैन, के खेती गर्नु खै।
यहाँ अलि कमल जस्तो चाहिँ यता तपाईँहरू खन्नु है, म उता चाम्रोतिर गएँ, उताबाटै सुरु गरौँ न ल।
ल ल ल ल ल हुन्छ।
अनि सस्तो चाहिँ के छ हौ, जमाना नै महँगाइको छ, त्यसमाथि देशमा बेरोजगारी बढेको बढेकै छ। त्यही भएर आमा म त विदेश जाने विचार गरेर पासपोर्ट पनि बुझाइसकेँ। अब एक दुई दिनमा भिसा झर्छ भनेको छ, के गर्ने होला, पैसा कहाँदेखि ल्याउने त्यत्रो।
ए त्यसो पो, पैसा बोटबाट टिपेर लिएर नि जा। यति ठुलो निर्णय मलाई नसोधी गरिस् होइन? भन्ने बित्तिकै पैसा तँलाई कहाँबाट ल्याउने? तँलाई जे गर्नु छ आफै गर, मलाई केही थाहा छैन।
कस्तो गाह्रो हो के, माटो पनि कति चाम्रो।
तपाईँ त चाम्रै हुन्छ, खन्न गाह्रै हुन्छ।
गलफती गरी गरी हेर बाँझो छोडेर आएको छु, बाँझो पुरेर खनिन्छ?
त्यहाँ कमिला कमिला छ क्या आमा।
कमिला भए यसो खुट्टा यसरी गर्ने, यसरी खन्ने।
हुन त यो एउटा निर्णय दाइले राम्रै गरे हो क्या आमा, जसरी हुन्छ पैसा खोजेर पठाइदिनु।
नरिसाउनु न आमा, घरमा खर्च बढेको छ, कमाइ छैन, त्यही भएर यस्तो विचार गरेँ। मैले सरितालाई पनि भनेको छैन।
अब ऋण खोज्नु जाउँ भने पनि कसैले पत्याउँदैनन्। कि एक जोर ढुङ्ग्री छ त्यही बेचेर लैजा नि त।
त्यतिले त कहाँ पुग्छ र आमा?
भाउजूको गहना पनि माग्न दाइ, पुगिहाल्ला नि।
गहना बेचेर तपाईँहरूलाई रुच्चै बुच्चै बनाएर म कसरी विदेशिन सक्छु आमा? म कमाएर पठाइहाल्छु नि। बरु साइला काका साउबालाई मागौँ न पैसा, हुन्न?
खोइ दिन्छन् जस्तो त लाग्दैन मलाई, त्यही पनि भन्न त जा।
म साइला काकाकोमा जान्छु, तपाईँ साउबाकोमा जानु नि त आमा।
ल ल ल अब छोरा तँ साइला काकाकोमा जा नि त, म साउबाकोमा जान्छु। नानी त घर जाला, यो भाँडा तँ लिएर जा, फेरि अहिले मान्छे नभेटेला गइहालौँ बरु।
हुन्छ
ल
ल म आउँछु अहिले।
ल छिटो गरेर आइज है, तँ पनि बिस्तार जा है। घरमा नि कोही छैन कि क्या? कता गएछन् यो घरका मान्छे? शेरबहादुर दाई, ए शेरबहादुर दाई, घरमा पनि कोही छैन कि क्या हो? दाई, ए शेरबहादुर दाई।
को हो बाहिर? ए मायादेवी तिमी को? आऊ बस्दै गर, म तलै आउँछु।
ए हस् हस् हस्, छिटो आउनु है, मलाई नि हतार छ। हस्,
ल भन, के छ तिम्रो खबर?
म ठिकै छु दाई।
कहिले नआउने मान्छे आज मलाई कसरी सम्झ्यौ?
मलाई अलिकति अप्ठ्यारो पर्यो, त्यही भएर मनले खाएर तपाईँको सहयोग माग्न आएको।
के अप्ठ्यारो पर्यो भन न त। तिम्रो लागि त म छु भनेकै थिएँ, तर तिमीले टेरिनौ।
हेर्नुहोस् न, छोरा विदेश जानु खोजेको छ, तर मसँग अलिकति पनि खर्च छैन। त्यही भएर यसो केही जोहो हुन्थ्यो कि भनेर यहाँ आएको।
तिमीले मलाई कस्तो अप्ठ्यारा पार्यौ। छैन भनौँ भने मैले वचन दिइसकेँ, छ भने म रित्तै परेको बेला परेछ। तिमीलाई कहिले नै चाहिने हो?
एक दुई दिनभित्र।
त्यसो हो भने म व्यवस्था गर्छु, तिमी धन्नै नमान। जे भए पनि तिमी मेरो दिलमा बसेको मान्छे हो नि। तिम्रो दुःख कसरी म हेर्न सक्छु र?
हस् त, म जान्छु है।
पख पख चिया खाएर जाऊ न।
भर्खरै खाएर आएको, अहिले म खान्न, गएँ है त। यी धनीमानी भनाउँदाहरू दुःख पाएको आइमाई त देख्नै नहुने, मौका छोप्न खोजिहाल्ने। यदि मेरो छोरो विदेश जानुपर्ने नभएको भए म किन हजुर हजुर गर्थेँ र? के गर्नु, आफ्नो खाँचो पनि टार्नै पर्यो। आफूलाई मुस्किल परेपछि यस्तासँग पनि झोक्नु पर्ने।
काका नमस्ते।
नमस्ते नमस्ते।
म तपाईँकोमा जाएको थिएँ, हजुर कता निस्किन लाग्नुभयो?
हो र?
हजुर
म त कता जानु नि, बिहेमा गएर आएको।
हजुर,
अब फेरि हतार भइसक्यो, अर्को एउटा बिहेमा पनि भ्याउनु छ मलाई। केही काम थियो कि?
विदेश जाउँ कि भनेर यसो भिसा लगाएको थियो काका, अनि यसो पैसा चाहिएको थियो र पो सम्झेको काकालाई।
पैसा रे?
हजुर
पैसा त छैन मसँग। तिमीहरूको सन्तानलाई पैसा दिन्छु म। पहिला दिएको पैसा पनि अत्तोपत्तो छैन। म जाना जाने कुकुरलाई मासु पैसा दिन्छु। पैसाको कुरा चाहिँ नगर मसँग। अरू केही भन्नु छ भने भन्, म फिर्ता नआउने ठाउँमा पैसा चाहिँ दिँदिनँ। कचक मलाई हतार भएको छ।
नमस्ते काका। नमस्ते अर्जुन दाई।
नमस्ते नमस्ते
प्रकाश, खादा टिकु झोला बोकेर बिहान बिहान कता हो तिमी?
अब देशमा केही गर्न सकेन काका, अब खर्च पनि बढेको बढै छ घरमा, अब विदेश लागेको म त काका।
प्रकाश, तिमीलाई अब विदेश नजाऊ भनेको मानेनौ। अब देशमा पनि बसेर के गर्नु र? हुन त विदेश गएपछि घर खर्च चलाउन सजिलै हुन्छ, तर गाह्रो चाहिँ गाह्रो छ। ठिकै छ, अब जानै लागेछौ, राम्रोसँग काम गर्नु, आफ्नो ख्याल गर्नु है।
अर्जुन दाई, हरि काका, घरमा बुढी आमा हुनुहुन्छ, श्रीमती र बहिनी पनि छ, ख्याल गरिदिनु है।
ए हुन्छ बाबु, टेन्सनै नल्याउनु त्यसमा त।
हस् त काका दाजु, लाग्छु अब, मेरो गाडी छुट्छ अहिले, बिहानको 6 बजे गाडी छ, अहिले लाग्छु है।
ल बाबु, शुभ यात्रा, बिस्तारै जाऊ है त।
ल राम्रोसँग जाऊ है भाइ है।
बुहारी, आज पनि खाना ढिलो बनाउने हो कि के हो?
ढिलो मात्र होइन, ढिलो भइसक्यो। बुहारी मान्छे भएर 4 बजेदेखि उठेर घरको काम धन्दा गरेर खाना बनाउनु पर्छ भन्ने थाहा छैन। हुन त सहरमा हुर्केको केटी अर्काले पकाएर ठिक्क पारिदिएको खाना उठेर घिच्ती होली।
त्यही त छोरी, अब के गर्नु, छोरालाई गाउँको केटी बिहा गर भने मानेन, आफ्नै ढिप्पी गरेर सहरको केटी बिहा गरेर ल्याए। कमसेकम गाउँको केटी बिहा गरे भए समयमा खाना त दिन्थ्यो होली। यसलाई त के गर्ने हो कुन्नी,
त्यही त आमा, दाई विदेशमा भएर कोही कोहीले आफूले आफूलाई रानी सोचिरहेका छन्। घाम लागुन्जेलसम्म सुत्ने, समयमा खाना बनाएर नदिने, कुन दिन घरबाटै निकालिदिनु पर्छ अनि थाहा पाउँछन्।
बिचरी सरिता बुहारीले धेरै नै दुःख पाइन्। घरको काम, बाहिरको काम सबै यिनै बुहारीले गर्छिन्। तर ठुली आमा र बहिनीले काम सघाउनु त कहाँ छ कहाँ छ, झन् उल्टै गाली गर्छन्। तर पनि यी बुहारीले सहेरै बसेकी छिन्। मरुभूमिमा पानी खोजेसरी यही घरमा खुसी खोज्दैछिन्, सुखको पर्खाइमा छिन्। के थाहा यी बुहारीको पर्खाइ कल्पनामा मात्रै सीमित हुने हो कि? बिचरी सरिता बुहारी नानी।
हे भगवान, कस्तो भाग्य दियौ मलाई, सधैँ पीडै पीडामा बाँच्नु पर्ने। आमा र बहिनीलाई जति राम्रो गर्न खोज्दै नि कहिले मलाई राम्रो मान्नुहुन्न। सकेको जति त गरेकै छु नि, तर पनि आमा र बहिनीले सधैँ मलाई गाली गर्नुहुन्छ। न त साथमा बुढा हुनुहुन्छ। यति बुढा साथमा भइदिएको भए मनको पीडा त पोख्नुहुन्थ्यो। अहिले एक्लै भएकी छु, पिन्जरामा भएको पन्छी जस्तै जिन्दगी बिताइरहेको छु।
के गरी खाएको, बिस्तारै खान। भाँडामा पानी पनि छैन, खाने बेला पानी राख्नुपर्छ भने थाहा छैन? बिस्तारै।
लामा पानी त रहेनछ।
होइन कस्तो सोम त्यसको, पानी लिन नगएर पुरुक्क आएर यहाँ बसिरहेछ। ल
आमा कस्तो भोक लागेछ, यति भात खाएर जान्छु नि है।
के रे के रे, अझ भात खाएर जान्छु रे? ल खा भात, ल खा भात, सबै खा ल, सबै।
गरेर बस्ने होइन, खुरुक्क त्यो गाग्री टिपेर पानी लिन्छ त। गएको आँसु झरेर बस्छ।
कस्तो भोक लाग्छ, खाना पनि खान दिँदैन।
कति नाटक पार्न जाने कि है आमा, यसले त रोएरै जित्छे।
त्यही त भने नि। ल अब तँ चाहिँ चुप लाएर बिस्तारै खा। त्यो आउन्जेलसम्म सबै खाइसकुन्, त्यसलाई खाली भात।